प्लास्टिकको झोला टुप्पी बोरा भरि खाच्छु, आमा बाउको ठेगान छैन ए बेचेर बाँच्छु। पढी लेखी विद्वान बने नाम कमाउने धोका, सपनीमा विद्वान देखे विपनीमा रोका। यस्तो व्यथा मेरो लागि कति जेल्न होला, कहिले पेट खाली छ त कहिले काहीँ छ झोला। शरीरमा ढाक्ने छैन कपडाको टालो, सुगर सफा नहुँदामा शरीर भयो कालो। दिन गए हप्ता आउँछ हप्ता गए महिना, बाल अधिकार आछ भन्छन् मलाई भने छैन। कसले के के गर्दैछ यहाँ सब देखिरहेको छु, सकेको छैन खेलमा फेरि फर्केर आउँछु। बसिरा बसिरा घुस तेरो पसिना आइ आइ आइ, औ थाहा छ तँलाई के भएको थियो अस्ति न, ओइ के भएको थियो एकचोटि सम्झी त। थाहा छ धारले काट्छ मार्छ कालले लान्छ, तर लड्न सक्छु म साथमा। मङको रेत मेरो गर्दैन काम, खुट्टा तान्न खोज्छस् ला मुजी तान, तैँले केही खुत्याउँदैनस् मेरो अर्कै छ प्लान। गर्दैछ काम मेरो गीत दिले पनि बल्ल बुझ्ने भए पहिला जिद्दी थियो मनी, भनेपछि भने अनि चाहिएपछि चाहियो। दौडिन छोड्दै पहिलासँग राम्रो हिँड्न सिक जब गाह्रो पर्छ, मुटुमा आगो बल्छ, अँध्यारो बाटोमा हिँड्दा आउँछ अप्ठ्यारो मात्र। फोकटी पारा तातो दिमाग तातो भएको छ, फुकेर मलाई जस्तो आइज मेरो बाटो काट्न, याद गर।
दर्शकबिन नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यो जाडो जाडो मौसममा एकदमै न्यानो न्यानो माया प्रेम भन्दै आजको गेस्ट देखिसक्नु भएको छ। योभन्दा अगाडि पनि तपाईँले धेरै रुचाउनु भएको थियो। नुवाकोटको सानो भाइ हुनुहुन्छ किस्मत थापा, उहाँको र्यापले तपाईँहरूको मन छोइसकेको छ। फेरि पनि दोस्रो पटक एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा निम्त्याएका छौँ। तपाईँहरूले एकदमै धेरै माया गर्नुभएकै किस्मत थापा भाइलाई सो फर्स्टमा स्वागत गर्छु। नमस्ते, के छ खबर?
thank you. ठिकै छ।
ठिकै छ? गाडीमा उहाँबाट आउँदाखेरि गलेको अलिकति
अँ भयो।
हो, त्यही भएर अलिकति कस्तो कस्तो सिरियस देखिरहेको छु।
हजुर। हजुर।
कस्तो सिरियस के अनुहारमा कस्तो कस्तो खाना नखाएको जस्तो देखिरहेको छु।
हजुर।
हो, खाना खाएको छैन?
अँ।
अनि कोसँग आउनु भएको यहाँ?
बाबासँग आएको म।
बाबासँग आउनु भएको। कहिले? आज आउनु भएको कि हिजो?
हिजो।
हिजो आउनु भएको। गीत रेकर्डिङ गर्न आउनु भएको भन्ने कुरा सुनिरहेको थिएँ मैले। हो?
हो।
हो, रेकर्डिङ गरिसक्नु भयो?
हो। गरिसकेँ।
गरिसक्नु भयो?
अँ।
कहिले?
अस्ति नै।
अस्ति नै। ल अब ऱ्याप अलिकति तात्नु पऱ्यो कि, अलिक मजा आउने कुराकानी गर्नु पऱ्यो, हुन्छ?
हुन्छ।
ल पहिला ऱ्याप हानिदिनुहोस् एउटा। अनि
11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाले चाल्यो, एमिनेम जस्तो बनाला म कपाल खौरिस पाल्यो, ए हाब्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन बनी आफूलाई ऱ्याप गर्ने खोज्छु म बाल दिएन दुःखी मलाई कसैले बुझ्दैन, दुःख पाउन खोज्छु गइदिन्छु झुकेर। अति भयो अब हान्नु पर्ला झुन्चेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बलियो थियो तर मेरो घाँटीमा अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्ड गर्दा पैसा चढ्यो बाउको। सोचको खाल्टो मेरो एकदमै गहिरो, कोहीले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वा कतिको धेरै सही हो, ओइ मलाई मुख छाने मुजी पाके तै हो, जसकै भन अनि जामालाई थुकेर शिर ठाडो पार्न सिकेको छु, हिँड्न झुकेर लुकेर बसी म दौडिन्छु म त उठेर मुटु चिया पारिदिन्छु मेरो शब्दले झुकेर, तँलाई इज्जत पुग्दैन खाएर आज पाचक, दुखीलाई माया खोज्छु स्वार्थीलाई हुन्छु घातक, मलाई मन पर्दैन स्वेक नदेखा धेरै नाटक, म लुतो भए पनि गीत दिमागमा छ धेरै ताकत, निफकको डर फोकटमा कसैले लैजाँदैन जान सक्दैन माथि, किनकि मसँग पैसा छैन, यसो पारा दिँदा हराउँछ जोस होस्, निर फेमस हो न पैसा हो नि चाहिन्छ जोस बस, किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन, अहिलेसम्म कर्तव्यमा लक्ष्य भेटेको छैन, हार खाँदिनँ म सिनियर जाँदिनँ म, शब्दले पेट आइसक्यो मेरो घाँटीसम्म, यहाँ हाँस्नुलाई चाहिँ रुनु पर्छ भन्छ सब ठिस, ऱ्यापर बन्न पागल हुनुपर्छ, यस्तो छ ऱ्यापरको जिन्दगीहरू केटीले छोडिदिन्छ, बेटा सुपर मना नौटकी क्षमा मना हुसैदिन्छ मेरो पनि नौटकी क्षमा मना भएको कुराहरू सबै सुनाउँछु, भएको केटीलाई छाडिदिउँ कुरा अन्त्य घुमाउँछु, बलियो छु म दिमाग र सोचबाट सोचोस् भने आइज मेरो शब्दलाई रोक, जाता तामाङको बच्चा हुँ घिसिङको थर, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर, अनार फकिङ ग्याङ्स्टर त्यो पनि आँट्छ र नकस नक दिमाग त्यसै तात्छ, मलाई त बाल दिए स्वयम्भूमा आरे घाट छ, जसले भने यो मुजी भोटेले मान्छे काट्छ।
अब मान्छे को को कसले काट्छ भन्ने कुरा चाहिँ देख्दै हुनुहुन्छ दर्शक पनि। सानो बाबुको एकदमै खतरा ट्यालेन्ट, योभन्दा अगाडि तपाईँले धेरै माया गरिदिनु भएको थियो र अहिले बाबा आउनु भएको छ विदेशबाट। हो, के ल्याइदिनु भयो बाबाले?
हजुर। बाबाले क्याप ल्याइदिनु भयो, अनि त्यसपछि चस्मा ल्याइदिनु भयो, अनि त्यसपछि ज्याकेट ल्याइदिनु भयो। यही।
यो ज्याकेट पनि ल्याइदिनु भएको, यो क्याप पनि ल्याइदिनु भएको, चस्मा खै त
अँ। चस्मा त बाबासँगै होला।
बाबासँगै होला। अनि चक्लेट ल्याइदिनु भयो कि भएन?
ल्याइदिनु भयो।
ल्याइदिनु भयो। तपाईँलाई मनपर्ने चक्लेट ल्याइदिनु भयो कि मन नपर्ने?
हजुर। खाएपछि त जुन पनि मिठो भइहाल्छ नि।
गुलियो गुलियो हुन्छ, मिठो हुन्छ हो।
अनि हजुर।
अलिकति चक्लेट खाएर दाँत पनि किराले खाएको जस्तो देखिरहेको थिएँ मैले।
अनि
हो, ओके। अनि बाबाले चाहिँ गीत रेकर्डिङ गर्नुपर्छ भनेर काठमाडौँ ल्याउनु भएको तपाईँलाई?
हजुर।
हो।
हजुर।
अब बाबा पनि ऱ्यापर हो तपाईँको?
अलिअलि चाहिँ ऱ्यापरै हुनुहुन्छ।
अलिअलि चाहिँ ऱ्यापरै हो, तपाईँ जस्तो चाहिँ होइन होला?
हजुर। म जस्तो त होइन।
म जस्तो चाहिँ होइन है। तैपनि बाबाले चाहिँ लिरिक्सहरू लेख्नुहुन्छ अनि तपाईँलाई बाबाले धेरै सपोर्ट गरिरहनु भएको छ है।
हजुर।
अब कहिले आउँछ त गीत?
कहिले आउँछ अब है, बाबाले नि अलिअलि सिकाउँछन् क्या त्यही।
चाँडै आउँदैछ।
हजुर।
त्यो बाल अधिकार भएको गीत हो?
बाल अधिकार होइन।
आछ भन्छन् मलाई भने छैन कि अर्को?
होइन, अर्कै कविता भने जस्तै छ होइन, तर अलिकति छ क्या।
सुनाउन मिल्छ त्यो अलिकति?
मिल्छ।
ल सुनाइदिनु।
ऱ्यापको बाटोमा हिँड्न भर्खरै गर्दैछु सुरु, म त सानो ऱ्यापको चेला, भिटेन मेरो गुरु।
ओ my God, म त सानो ऱ्यापर चेला, भिटेन मेरो गुरु है। भिटेन एकदमै मनपर्छ, अगाडि पनि भन्नुभएको थियो।
हजुर।
कुराकानी भयो अहिले भिटेन दादासँग?
म त बोलेको नि होइन, भेटेको नि होइन।
अनि अहिले त भिटेन दादालाई पनि प्रहरीहरूले समातेको न्युजहरू सुन्नुभएको छ?
सुनेको छु।
कस्तो लाग्छ त्यो?
नराम्रो लाग्छ।
नराम्रो लाग्छ है?
हजुर।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर।
त्यस्तो गर्दा नराम्रो लाग्छ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूले चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई
त्यो कुराहरूले चाहिँ राम्रो नराम्रो?
अब के भन्ने है थाहा नै छैन।
यस नराम्रो हो यो चाहिँ होइन?
हजुर।
सो भिटेनलाई एकदमै माया गर्नुहुन्छ। भिटेन अहिले मिस्टर डीको गीत सुन्नुभएको छ?
सुनेको छु।
कुन चाहिँ
त्यही बिहान 9 बजेसम्म सुत्नु दिने भन्ने होला।
त्यो सुन्नुभएको छ? अहिले पछाडि आएको गीत सुन्नुभएको छ होइन? खतरनाक खतरनाक भन्ने।
मैले प्रायः जस्तो धेरै भिटेनको सुन्छु, त्यही भएर भिटेनको धेरै आउँछ।
ओके ल त्यसो भए अर्को नि एउटा भिटेनको ऱ्याप सुनाउनु न।
कसले के के गर्दैछ यहाँ सब देखिरहेको छु, सकेको छैन खेलमा फेरि फर्केर आउँछु। बसिरह बसिरह घुस तेरो पसिना आइ आइ आइ, औ थाहा छ तँलाई के भएको थियो अस्ति न, ओए के भएको थियो एकचोटि सम्झ त, थाहा छ धारले काट्छ मार्छ कालले लान्छ, तर लड्न सक्छु म साथमा, आत्मा डल्छ धेरै घात भाचा रिस आँखामा छ, असम्भव छैन केही बाँच्न मात्र पर्छ, कसैको आश नगर्दा छोड्दै हाँस्न बस्न लडेर बाँचिरहेको छु म आजसम्म, बाटो खाल्टो भाचा थाहा छ हम्पालो पर्छ, आइपुगेँ म यहाँसम्म अँध्यारो कालो बाटो यो बसिरह बसिरह हे घुस तेरो पसिना आइ आइ आइ, औ थाहा छ तँलाई के भएको थियो अस्ति न, ओए के भएको थियो एकचोटि सम्झ त, सबलाई थाहा भएको कुरो कसरी हिँड्ने म बस्नु म मेरो ठाउँमा हारेर फर्की जाँदिनँ, अह लुकेर कुना नजिक फेरि पनि बाँधिदिनुहोस् त, आदि त न मेरो मन बढ्यो खोजे ताजा छ, हिँड्न छोड्नु मेरो बाटो मलाई जस्तो मैले खनेको खाल्टोमा नआइज मेरो छेउछाउमा बसिरहेको छु म दलेको आगोमा, आफ्नै लास र मरेको आत्मा बास्ना सुँग्ने मरेको आत्मा मार्छु भनेपछि मार्छु मार्छु सुन्दैन म तँले गरेको प्रश्न, म को तँलाई थाहा छैन रहेछ केही, हे तँलाई मैले साथ दिएको थिएँ, हे छुरा हाने मलाई आफैले, हे त्यही पनि म बाँचिरहेको छु, हे म को हो तँलाई थाहा छैन रहेछ के, हे तँलाई मैले साथ दिएको थिएँ, हे छुरा हाने मलाई आफैले, हे त्यही पनि म बाँचिरहेको छु, हे मेरो पछि दौडेर सकिन्छ तेरो जिन्दगी, दौडिन छोड्दै पहिलासँग राम्रो हिँड्न सिक, जब गाह्रो पर्छ मुटुमा आगो बल्छ, अँध्यारो बाटोमा हिँड्दा आउँछ अप्ठ्यारो मात्र, फोको टिप्पा तातो दिमाग तातो भएको छ, फुकेर मलाई जस्तो आइज मेरो बाटो काट्न, याद गर मैले के भन्दैछु यो मेरो कुरालाई ध्यान दे, 12 लाख बोलाइरहेको छ तँलाई आफ्नो ज्यानले, आफ्नो सोच आफ्नो घरको लागि ज्यान दे, या ल्याङ ल्याङ हान्न छोड नगर धेरै, थाहा छ तँलाई के भएको थियो अस्ति न, ओए के भएको थियो एकचोटि सम्झ त।
Oh my God, यति सानो बाबुलाई सबै लिरिक्स भर्खर भर्खर रिलिज भएको गीत हो भिटेनको, सबै लिरिक्स चाहिँ कण्ठ छ भनेपछि बाबुमा केही प्रतिभा छ भन्ने कुरा त मैले तपाईँलाई भनिरहनु पर्दैन। अहिले बाबाले के भन्नुहुन्छ त?
यसरी नै ऱ्याप सिकिरह भन्नुहुन्छ मम्मीले नि त्यही हो।
मम्मीले? अनि स्कुलमा साथीहरूले के भन्यो त? इन्टरभ्युजहरू आइरहँदाखेरि इन्टरभ्यूमा धेरै तपाईँलाई धेरैले राम्रो कमेन्ट गर्नुभएको थियो, साथीहरूले चाहिँ के भन्नुभयो त तपाईँको त्यो इन्टरभ्युजहरू हेरेर होइन
हजुर। म्यामहरूले चाहिँ तेरो चाहिँ धेरै लाइक कमेन्टहरू आएको भन्छन्।
भन्छन्?
हजुर।
अहिले स्कुलहरूमा कार्यक्रम भएको छ कि छैन?
छ।
कार्यक्रममा गीत गाइदिनुहुन्छ अनि पुरस्कारहरू पनि दिनुहुन्छ?
गाइदिन्छु। पुरस्कारहरू है अस्ति नै क्वेसनको एन्सरहरू सिक्दा फेरि होइन 1, 2, 3 मिनटमा कण्ठ बनाउँदा फेरि त्यो बेला चाहिँ प्राइज पाएको थियो क्या।
प्रयास भएको थिएँ। अनि अहिले चाहिँ अगाडिको इन्टरभ्यूमा चाहिँ मलाई पैसा, मैले ऱ्याप हानिदिएपछि त पैसा त फालाफाल भन्नुहुन्थ्यो, अहिले चाहिँ कतिको पैसा दिन्छन् तपाईँलाई?
अहिले ठिकै।
ठिकै दिन्छन्, पहिलाको जस्तो फालाफाल दिँदैनन्।
फलाफल त दिँदैनन्।
माया गर्नुहुन्छ तपाईँ सबै, तपाईँलाई हेर्ने, तपाईँको ऱ्याप सुन्ने मान्छेहरूले चाहिँ तपाईँलाई धेरै माया गर्नुहुन्छ है।
हजुर।
बाटोमा हिँड्दा अहिले चिन्नुहुन्छ कि चिन्नु नि बाबुलाई? तपाईँले इन्टरभ्यूमा हेरेको थिएँ, तिमी ऱ्याप हान्ने बाबु होइन भनेर भन्नुभएको छ तपाईँलाई कसैले?
सबैले भन्छन् नि।
सबैले भन्छ?
अनि फोटो त खिच्दैनन्, भिडियो चाहिँ खिच्छन् क्या।
फोटो पनि खिच्छ? भिडियो खिच्छन् त्यो ऱ्याप हान्नुहोस् भनेर।
ऱ्याप हान्दा फेरि भिडियो चाहिँ खिच्छन् क्या।
माया गर्छन् त्यो सबैले।
सबैले माया गर्छन्।
कस्तो लाग्छ सबैले चिनिरहँदाखेरि, सबैले माया गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ।
हजुर।
अझै धेरै प्र्याक्टिस गर्नुपर्छ तपाईँले है।
हजुर।
गरिरहनु भएको छ?
गरिरहन्छु।
अनि पढाइ कस्तो चलिरहेको छ?
राम्रै चलिरहेको छ।
खत्रै।
खतरा।
के आउँछ अहिले चाहिँ पोजिसन?
हजुर।
पोजिसन के आउँछ क्लासमा? First, second, third, A plus हुन्छ नि अहिले, ए प्लस, ए बी के आउँछ इक्जाममा?
हजुर।
इक्जाममा रिजल्ट के आउँछ तपाईँको?
अहिले एक्जाम सकिसक्यो, अब हेर्नुपर्छ रुटिन।
अब ए प्लस त आउँछ होला।
आउँछ होला।
आउँछ होला। आउनु सबै लेखा छ त्यहाँ।
सबै लेखा।
तपाईँले त्यो इक्जाममा चाहिँ त्यो क्वेसनको एन्सरमा आएर त्यसमा ऱ्याप त लेखिदिनु भएको छैन नि?
होइन, नआएको चाहिँ सोध्ने, अनि त्यसपछि ऊ सरले चाहिँ नेपालीबाट बुझाइदिनुहुन्थ्यो, अनि त्यसपछि सबै लेख्नु।
छैन। तपाईँलाई मनपर्ने सब्जेक्ट चाहिँ कुन चाहिँ हो?
सब्जेक्ट मलाई साइन्समा मनपर्छ।
साइन्स मनपर्छ?
हजुर, इङ्ग्लिस साइन्स
इङ्ग्लिस? इङ्ग्लिसमा एउटा क्वेसन सोधौँ, तपाईँ भन्नुहुन्छ?
आउँदैन
इङ्ग्लिसमा I love you भनेको के हो?
अहिले होइन, म तिमीलाई माया गर्छु भन्ने त्यही त हो नि।
यो चाहिँ थाहा रहेछ। ओके, अब यति बेला अर्को ऱ्याप सुनाउनु न तपाईँको आफ्नै।
आफ्नै प्लास्टिकको झोला टुप्पी बोरा भरि खाच्छु, आमा बाउको ठेगान छैन ए बेचेर बाँच्छु, पढी लेखी विद्वान बने नाम कमाउने धोका, सपनीमा विद्वानदेखि विपनीमा रोका, यस्तो व्यथा मेरो लागि कति जेल्न होला, कहिले पेट खाली छ त कहिले काहीँ छ झोला, शरीरमा ढाक्ने छैन कपडाको टालो, सुगर सफा नहुँदामा शरीर भयो कालो, दिन गए हप्ता आउँछ हप्ता गए महिना, बाल अधिकार आछ भन्छन् मलाई भनी छैन, कोही चल्छन् मोटरसाइकल कोही चल्छन् गाडी, मेरो घर त नुवाकोट जिल्ला देवीघाटभन्दा पारी।
पक्कै पनि ऱ्याप सानो बाबुले चाहिँ यस्तो ऱ्यापहरूले चाहिँ प्लस पोइन्ट गर्छ है। बाल अधिकार आछ भन्छन् मलाई भने छैन भन्ने टाइपले यो गीत उहाँको आउँदैछ। एकदमै धेरै आशा गरेको छु बाबुलाई एकदमै माया गरिदिनु हुनेछ, साथ सपोर्ट सम्मान गरिदिनु हुनेछ बाबुलाई। र ऱ्यापर भन्ने बित्तिकै सानोले चाहिँ ऱ्याप नहान्ने भन्ने कुरै हुँदैन है। यति प्रतिभा छ भने बाबुले केही गर्छ भन्ने के गर्ने अब मैले कसरी प्रशंसा गरौँ तपाईँको, कसरी गरौँ?
खै तपाईँको इच्छा।
मेरो इच्छा। ओके ओके, म मेरो इच्छाले प्रशंसा गर्छु। सो तपाईँको बाबालाई पनि धेरै धेरै धन्यवाद। बाबाले तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ मिडियाहरूमा, अहिले विदेशमा बस्नुहुन्छ है, तपाईँलाई विदेशमा बसेर पनि धेरै सपोर्ट गर्नुहुन्छ, यहाँ पनि आएर गीत रेकर्ड गर्नु पऱ्यो भनेर लागिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बाबाको नाम के अरे?
ज्ञानु ज्ञानु मिजार।
ज्ञानु के? ओके, बाबाको नाम भनिदिइसक्नु भएको छ उहाँले। र अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा पनि हामी एउटा गीत सुन्छौँ, त्यसपछि आजलाई हामी बिदाबारी हुन्छौँ है त।
हस् भिटेनको ल।
कुन चाहिँ सुनाउने? भिटेनकै सुनाउने त नि अब।
सबैजना सुन, ऱ्याप हान्छु म, भिटेन फ्रिस्टाइलर हो मेरो नाम, मङको रेत मेरो गर्दैन काम, खुट्टा तान्न खोज्छस् ला मुजी तान, तैँले केही खुत्याउँदैनस् मेरो अर्कै छ प्लान, गर्दैछ काम मेरो गीत दिले पनि, बल्ल बुझ्ने भए पहिला जिद्दी थियो मनी, भनेपछि भने अनि चाहिएपछि चाहियो, तर भन्ने बित्तिकै यहाँ कहाँबाट पाइयो, गर्नु नै पर्ने रहेछ धेरै मेहनत, हार खाने बानी लाग्यो भने हुन्छ बेइज्जत, अनि कुरा काट्न थाल्छ अरूले, गर्न छोडिहाल्छ आफन्तहरूले, साथीभाइले पनि हेप्छ, थुक्क भनी हिँड्न पर्छ बाटोमा लुरुक्क परी, यताउति हेर साला सबजना खुसी, सुन ओइ मुजी किन त मात्र दुखी, तेरो घमण्डी मन अनि दिमाग छ दूषित, त्यही भएर त पछि परेको हो बुझिस्, दौड अघि बढ नफर्की पछाडि, निरन्तर अगाडि लक्ष्य नछाडी, सारा दुनियाँलाई आफ्नो पक्षमा पारी, बोल्न सक्नु पर्छ बुझ्नुहुन्न अप्ठ्यारो मानी, त्यसपछि देखिन्छ तेरो ताकत, तैँले राज गर्दा अर्कोलाई परोस् आपत, जिन्दगी त्यही हो कहिले माथि कहिले तल, पैसा हुने बेला चारैतिर झलमल्ल, गर्ने हो ठुलो काम गर्ने होइन अल्ल मल्ल, नउठ साला दौडी पालो आयो बल्ल बल्ल, अब हुनु पर्यो अलग अरूभन्दा फरक, धेरै भयो गलत गल्तीहरूलाई सँगै नलग, आयो तेरो पालो दिमाग बना कडक, लगा पसिना रगत सिंहासनमा बस छोड्दै गल्ली र सडक, जे जति हातमा पर्छ साले पाए सबै हडक, ए पाए सबै हडक, नछोड केही पनि, यही ऱ्याप हानिराख्नुपर्छ हामीले।
वाउ, यो
मेरो पुरानो कुरा अझ हल्का कुरा गर्छु, याउ म हिपहपको लागि मर्छु, सबैजना स्टुडेन्ट म तिनीहरूको सर हुँ, गाजा कुटी सामान र एम फर ट्याटु जता पाए त्यतै आफ्नो ज्यानभर, दाहिने हातमा खुकुरी देब्रेमा ह्यामबर, केटाहरूको हुल हामी त ग्याङ्स्टर, तर एम फर खोज्दैछु किन गरेँ होला मैले यो चाहिँ काम, यो चाहिँ धेरै डेन्जर, यो हो कुलक मानौ यसलाई क्यान्सर जस्तै फैलिँदै जान्छ मार्छ यसले खत्तमै पार्छ, त्यसैले त राम्रो काममा ध्यान भर ज्ञान भर, आफ्नो दिमागमा जान्ने बुझ्ने भएपछि पढिराख्नु पर्दैन के लेखेको छ त्यो किताबमा, के लेखेको छ त्यो किताबमा, मलाई के पनि छैन मतलब, म बनाइदिन्छु सबको जिन्दगीलाई फक्टअप, म छु अलि असल भन्न मिल्दैन छ मेरो त्यहाँ खुकुरीको पसल, तैँले पनि खुकुरी किन्न पाउँछस् त्यहाँ गइस् भने तेरो नाम के रे भने ए ल ठिक छ मेरो खुकुरी बिक्छ, अनि त्यसपछि केटाहरूले मायासामान झिक्छ, यस्तै हो मेरो ताल अलि बेग्दै, या जे पाए त्यही फ्रिस्टाइल फ्याँक्दै बसेछु, यो मेरो केही पनि छैन काम भन्दा, कसैले चिन्दैन यो भिटेनको नाम भन्दा आजकल, तर मलाई छैन बाल, म छु आफ्नो तरिकाको मान्छे, अहिले यहाँ देखाइदिनु पर्छ तैँले यहाँ ठाउँको ठाउँ सबलाई देखाइदिन्छु म, हजुर बाउ यानि बाउको बाउ घर तैँले मेरो ऋणको साउको ताउ देखाउनु पर्छ तैँले पनि आफ्नो ताकत, नत्र म हुनु पुग्छु एकदम घातक, नदेखा तेरो नाटक भरिदिन्छु तँलाई सापस, दुई चारवटा राइम तर मैले गरेँ टाइम।
यो वाउ, यो यो वा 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 वा, पहिलाको भन्दा एकदमै सुधारिरहनु भएको छ उहाँले, पढ्नु पनि पर्छ। र यति सानो बाबुले यति खतरा ऱ्याप हान्दाखेरि पक्कै पनि कसको चाहिँ मन नबुझ्ला है। सो साथ सपोर्ट गरिदिनु होला एकदमै माया प्रेममा झ्यारझ्यार नगरिकन हाइबुलाई दिल खुला तरिकाले बाबुलाई। र बाबुको ऱ्यापको नाम के रे? लिटल बुद्ध के रे?
ऱ्यापको नाम लिटल बुद्ध होइन, लिटल भिटेन।
अनि लिटल भिटेन। ओके, लिटल भिटेन। ओके, अन्तिममा हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म यो भिडियो हेरिदिन लाखौँ दर्शकहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् होला र मलाई साथ सपोर्ट र माया पनि दिनुहोस् होला भन्न चाहन्छु।
Okay, thank you.